आदरणीय श्रोतागण, आज म तपाईहरू समक्ष किसानहरूको आन्दोलन किन भइरहेछ र किसानहरूको नेपालमा समसामयिक समस्या र त्यसको समाधानहरू के के हुन् त्यो सबै कुरा लिएर उपस्थित भएको छु। तपाईहरू हेर्दै गर्नु, केही कन्टेन्ट प्रोभाइड हुन सक्छ। आदरणीय श्रोतागण, नेपालमा करिब 65% मान्छेहरू कृषि पेसामा संलग्न छन् र नेपालमा करिब 29-30% जग्गा मात्रै कृषियोग्य छ। त्यसमा पनि 7-8% कृषियोग्य जग्गामा पनि कृषि पेसा भइरहेको छैन, कृषिको कुनै पनि काम भइरहेको छैन, त्यो बाँझो नै परेको छ। र नेपालमा 4% मान्छेहरूसँग त्यो कृषियोग्य जग्गाहरूमध्ये नेपालमा 4% किसानहरूसँग, 4% मान्छेहरूसँग 22% जग्गा छ। र नेपालमा करिब 6000 साना ठुला नदी नालाहरूबाट वर्षेनी 225 अर्ब क्युबिक मिटर पानी बगेको हुन्छ र नेपालको जमिनहरूलाई सिँचाइ गर्नको लागि मात्र 35 अर्ब क्युबिक मिटर पानी चाहिएको हुन्छ। र नेपालमा करिब 34वटा जिल्लाहरूमा त्यहाँको आन्तरिक उत्पादनले 6 महिनासम्म पनि खान योग पुग्दैन। र नेपालमा 30 देखि 40% जिडिपीमा, अहिलेको नेपालको वर्तमान जिडिपीमा कृषि पेसाले 30 देखि 40% योगदान दिइरहेको छ। तर गत वर्षको अर्थ मन्त्रालयद्वारा विमोचन गरिएको आर्थिक बजेटमा चाहिँ 3 देखि 4% मात्रै टोटल बजेटको लगानी कृषि पेसामा गरिएको छ। यो सँगसँगै नेपालमा किसानहरूको समस्या यही सबै कारणहरूले धेरै आएको छन्। अहिले नेपालको वर्तमान संविधानको धारा 36 मा राइट टु फुड छ, फुड सोभरेनिटीको कुरा गरिएको छ र त्यो बमोजिम कुनै पनि कानुन नीति नियमहरू अहिले बन्न सकेको छैन। नेपालमा समस्त कृषि नीति आएको छैन। यो सबै समस्याहरूको कारण किसानहरूले अनेकौं किसिमको समस्या झेलिरहेका छन्। अहिले किसान आन्दोलन पनि मधेसमा भइरहेको छ र त्यो किसान आन्दोलन कुनै एउटा पार्टीको झन्डा र एउटा प्लेटफर्मको प्रयोग भएको कारणले समग्र किसानहरू एक ठाउँमा आउन सकिरहेका छैनन्। अहिले नेपालमा किसानहरूको समस्या समाधान गर्नको लागि पार्टी नहेरिकन, झन्डा नहेरिकन किसानहरूको आफ्नै प्लेटफर्म र आफ्नै झन्डा मुनि आउनुपर्छ र ठुलो सङ्गठन कायम गरेर भारतमा तपाईहरूले हेर्नुभयो होला, करिब 1.5-2 वर्षसम्म किसानहरूको आन्दोलन चल्यो र किसान त्यहाँको कृषि बिल मोदी सरकार जस्तो शक्तिशाली सरकारले पनि किसानहरूको अगाडि झुक्नु परेको थियो। त्यस आन्दोलनबाट पनि अहिले नेपालको जुन किसान आन्दोलन भइरहेछ त्यो किसानहरूले पनि धेरै कुरा सिक्नुपर्ने म बुझिरहेको छु। किसानहरूको समस्या समाधान गर्नको लागि किसानहरूको जुन समस्या छ, किसानहरूले पेन्सन पाइरहेका छैनन्। कृषि पेसा अहिले त बाध्यताको पेसा बनिरहेको छ। नेपालमा कसैले पनि कृषि पेसामा चाहेर, इच्छुक भएर, एट्र्याक्टिभ भएर चाहिँ कृषि पेसामा गइरहेका छैनन्, उनीहरूको बाध्यता बन्न गइरहेछ। नेपालमा किसानहरूको समस्या र किसानहरूको आन्दोलन जुन भइरहेको छ त्यो मात्रै मल, जल र फलको लागि मात्रै भइरहेछ। अहिले किसान आन्दोलनलाई आरोप प्रत्यारोप गर्नेहरूसँग के भन्न चाहन्छु भने अहिले किसानले सत्ता चाहेका छैनन्, किसानले आफ्नो मेहनतको फल मात्रै चाहेका छन्, किसानले कृषिमा भइरहेको समस्याहरूको मात्रै समाधान खोजेका छन्, किसानले मल, जल र फलको लागि मात्रै सङ्घर्षरत छन्। त्यो किसानहरूको समस्या समाधान हुनुपर्छ। नेपालमा युवा युवतीहरू कृषि पेसामा संलग्न छैनन्, इच्छुक हुन सकिरहेका छैनन् र युवाहरू विदेश पलायन भएको कारणले पनि कृषि पेसामा प्रविधिकरण हुन सकिरहेको छैन र प्राविधिक मैत्री कृषि पेसा भएको नभएको कारणले पनि धेरै समस्या सिर्जना गरेको छ। किसानहरूको समर्थन मूल्य पनि कायम हुन सकिरहेको छैन। यो देशमा किसानहरूको समर्थनको मूल्य कायम हुनुपर्छ। सरकार किसानहरूको खेतसम्म पुगिरहेको छैन। सरकारले ल्याउने सानो सानो बजेटहरू, प्याकेजहरू पनि किसानको घरसम्म पुग्दा पुग्दै अनेकौं किसिमका हनुमानहरूले त्यो बजेट आफ्नो नीतिगत, आफ्नो नाता, आफ्नो सम्बन्ध, आफ्नो पार्टीगत हिसाबले मात्रै प्रयोग गर्न खोजिरहेका हुन्छन्। किसानहरूको खेतमा अहिले पनि सरकार पुगिरहेको छैन।
यो सबै समस्याहरूको कारणले अहिले मधेसमा किसान आन्दोलन भइरहेको छ। भोलि 19-20 गतेदेखि चाहिँ किसानहरूले राजमार्ग नै ब्लक गर्ने गरी किसानहरूले आफ्नो आन्दोलनहरू सार्वजनिक गरेका छन्। त्यसमा पनि सीके राउतको पार्टीले मुख्य भूमिका खेलिरहेको छ। र यो सबै समस्याहरूको समाधान हामी कसरी गर्न सक्छौँ? यो सबै समस्या जुन अहिले सिर्जना भएको छ त्यसको समाधान गर्नको लागि मास्टर प्लान चाहिएको छ। कृषिमा राम्रोसँग पहाड तराईमा अन्नको भण्डार गर्नको लागि, पहाडलाई फलफुल उत्पादन गर्नको लागि र हिमाललाई पशुपालन उत्पादन गर्ने, पशु बेसामा पशुपालन गर्नको लागि त्यहाँ राम्रो मार्ग सिर्जना गर्नको लागि चाहिँ नीति ल्याउनुपर्छ। त्यो हिसाबले हामी जान्छौँ भने हिमाल, पहाड, तराई सबै ठाउँको किसानहरूको समस्या समाधान हुन सक्छ। मास्टर प्लान ल्याउनुपर्छ, त्यसको साथसाथै कृषि नीति ल्याउनुपर्छ। राइट टु फुड संविधानमा धारा 36 मा जुन राइट टु फुडको कुरा गरिएको छ, त्यसमा फुड सोभरेनिटीको कुरा गरिएको छ, त्यो चाहिँ अहिले सरकारले बनाउन सकिरहेको छैन। कानुन ल्याउनुपर्छ र आधुनिक प्रविधिको विकास र प्रयोग गर्नुपर्छ। आधुनिक प्रविधिको विकास गरेर युवाहरूलाई पनि इच्छुक बनाएर कृषि पेसामा युवाहरूलाई विदेशबाट रोक लगाएर चाहिँ कृषि पेसामा संलग्न गराउन एट्र्याक्टिभ खालको प्रोग्रामहरू ल्याउन सक्नुपर्छ। र त्यो सँगसँगै कृषिलाई प्रोफेसनको रूपमा विकास गर्नुपर्छ। यो प्रोफेसनको रूपमा विकास नभएसम्म कृषि पेसा र नेपालमा कृषिको कुनै राम्रो भविष्य हुँदैन। कृषिले प्रोफेसनको रूपमा विकास गर्नुपर्छ। र म के भन्न चाहन्छु भने हरेक प्रोफेसनमा कुनै एउटा निश्चित उमेर बिताएपछि चाहिँ पेन्सन पाउने व्यवस्था छ नेपालमा। त्यो ब्याङ्कमा जब गर्नेहरूलाई होस्, कुनै सङ्घ सङ्गठनमा जब गर्नेहरूलाई होस् अथवा सरकारी जब गर्ने मान्छेहरूलाई होस्, सरकारले अथवा प्राइभेट कम्पनीहरूले, प्राइभेट सेक्टरका एनजिओ आइएनजिओहरूले पनि केही न केही जब, केही न केही पेन्सन दिइरहेका हुन्छन्। प्रायःजसो सरकारले चाहिँ सरकारी नोकरीमा गर्ने मान्छेहरूलाई पेन्सन दिएको हुन्छ, सरकारी टिचरहरू हुन् कि अथवा जुनसुकै हुन्। त्यस्तै कृषि पेसामा निश्चित समय बिताइसकेपछि किसानहरूको त्यो पसिनाको, त्यो उमेरको, त्यो मेहनतको कदर गर्दै सरकारले चाहिँ कृषि पेन्सनको व्यवस्था गर्नुपर्छ। र यो सँगसँगै नेपालमा कृषि ब्याङ्कको स्थापना गर्नुपर्छ। कृषि भूमिहरूलाई लिजमा दिने व्यवस्था कृषि ब्याङ्क मार्फत गर्न सक्नुपर्छ। राम्रोसँग कृषि भूमि ब्याङ्कको स्थापना गर्न सक्नुपर्छ। र शिक्षामा चाहिँ प्राथमिक तहदेखि नै उच्च तहसम्म कृषि सम्बन्धी एउटा छुट्टै विषय राखेर, एउटा छुट्टै 3-4वटा चेप्टर राखेर होस् अथवा कृषिको विषय राखेर नै कृषि पेसालाई संरक्षण गर्न, प्रवर्धन गर्न र युवाहरूलाई सानैदेखि चाहिँ त्यसमा प्रोत्साहन गर्नको लागि नयाँ नयाँ नीतिहरूको अध्ययन अनुसन्धान गर्नको लागि सरकारले चाहिँ सिलेबस तयार पार्नुपर्छ। र यो सँगसँगै बहुराष्ट्रिय कम्पनीहरू जुन आइरहेका छन् त्यसलाई रोक लगाउनुपर्छ। अहिलेको किसान आन्दोलन जुन भइरहेको छ त्यसमा बहुराष्ट्रिय कम्पनीहरूलाई व्यवस्थित गर्न, उनीहरूलाई वञ्चित गर्न, उनीहरूलाई विस्थापित गर्नको लागि पनि आन्दोलन भइरहेको छ। यो सबैको आवश्यकता छ। र नेपालमा मैले सुरुमा भने 225 अर्ब क्युबिक मिटर पानी वर्षेनी चाहिँ नदीनालाहरूबाट बगिरहेको हुन्छ र नेपालको सिँचाइमा मात्र 35 अर्ब क्युबिक मिटर पानी मात्रै चाहिएको हुन्छ। त्यसको व्यवस्थापन गर्न सक्नुपर्छ र नेपाल सरकारले चाहिँ सिँचाइको लागि एउटा छुट्टै नीति, प्रभावकारी नीति ल्याउनुपर्छ कि सबै किसानहरूलाई वर्षेनी हरेक फलहरूमा, हरेक बालीहरूमा राम्रोसँग सिँचाइ होस्, त्यसको प्रवर्धन गर्न सक्नुपर्छ। र एउटा कुरा म के भन्न बिर्सेछु भने नेपालमा धान, गेहूँ, मकैहरूको बालीहरूलाई प्रत्येक वर्ष दुई बाली प्रणालीमा हेर्ने हो भने करिब करिब 16 लाख मेट्रिक टन मलखादको आवश्यकता पर्छ। त्यसको व्यवस्थापन अहिले सरकारले गर्न सकिरहेको छैन। त्यो व्यवस्थापन अहिले मुख्य समस्या हो। त्यसको व्यवस्थापन हुन नसक्नु अहिले मधेसका किसानहरूको लागि, पहाडको किसानहरूको लागि मुख्य समस्या बनेको छ। र यो सँगसँगै किसान सङ्गठनको चाहिँ व्यवस्थापन हुनुपर्छ, किसान सङ्गठनको निर्माण हुनुपर्छ। कुनै पनि पार्टीको झन्डा नहेरिकन, कुनै पनि पार्टीको झन्डाको प्रयोग नगरिकन किसानहरूको, सिङ्गो सबै किसानहरूको एउटा छुट्टै बलियो शक्तिशाली प्रभावकारी हिसाबले अगाडि बढ्न सक्ने सक्रिय किसानहरूको सङ्गठनको आवश्यकता छ यो नेपालमा। र किसानहरूको आन्दोलन जुन भइरहेको छ, अन्तिममा म के भन्न चाहन्छु भने किसानहरूले जुन आन्दोलन गरिरहेका छन् त्यसमा हाम्रो एक बाध्यता छ र किसानहरूले सृजनात्मक आन्दोलन गर्नुपर्छ। यो फट्टा लिएर, काठको दाउ, ठुल्ठुलो औजारहरू लिएर, हतियारहरू लिएर त्यसरी आन्दोलन गर्नु हुँदैन। सृजनात्मक आन्दोलन गर्दै, क्रिएटिभ आन्दोलन गर्दै नयाँ नयाँ खालको तपाईँहरू भारतको आन्दोलन जुन भएको छ त्यसलाई हेर्नुहोस्, त्यो हिसाबले नयाँ नयाँ सृजनात्मक साथ तपाईँहरू आन्दोलन गर्नुहोस्। र किसानहरूले आफ्नो आन्दोलनहरूमा पार्टीको विचारधारा नबोकिकन आफ्नो विचारधारा प्रस्तुत गर्न सक्ने र नेताहरू जुन आन्दोलनमा गइरहेका छन् त्यो नेताहरूसँग म के भन्न चाहन्छु भने ती नेताहरूले पनि किसानहरूको समस्यालाई समाधान गर्ने गरी त्यो हिसाबको अध्ययन र अनुसन्धान गरेर चाहिँ एउटा विचार दिन सक्ने खालको हुनुपर्छ र किसानहरूको आन्दोलनमा प्रशिक्षण, कृषि सम्बन्धी प्रशिक्षण हुने व्यवस्था मिलाउँदै किसान आन्दोलनलाई अगाडि बढाउनुपर्छ। यी कुराहरू राख्दै म आफ्नो कुरा यहीँ विराम गर्दछु। धन्यवाद।